Three Production presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Payment partner eSewa, pay, send, receive. Education partner Expert Education and Visa Services, rely on expert. Health partner Netmeds. Digital partner Buda Subba Music. Makeup partner Divan Unisex Saloon. Wardrobe partner Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services and Rest Real Estate Sydney.
Ladies and gentlemen, welcome to Nepal's first ever comedy reality show, Comedy Champion. And I am your very own not so funny host, Rima Vishwakarma. Actually, I'm funny, but nobody knows it. Let's welcome our panel of judges, Honorable Sir Santosh Pant, supremely talented Manoj Gajurel sir, wise and witty Richa Sharma, and the hit movie maker Pradeep Bhattarai sir. म चाहिँ कोसिस गरिरहेको छु कि कमेडी च्याम्पियनको फिनालेसम्म पुग्ने बेलासम्ममा यहाँहरूलाई हँसाउन सकौँ भनेर, तर जसलाई हँसाउन आउँछ देशभरिबाट टप 15मा छानिएर आइसक्नुभयो हाम्रो comedians. Let's welcome them. To begin with, we have comedian number 7, मान्छे एक तर रूप अनेक, के रूप लिएर आउँदै हुनुहुन्छ हेरौँ, गणेश राई।
कोही दिल धड्काउँछन् हेरेर मलाई, कोही दिल तडपाउँछन् देखेर मलाई, कोही कोही त भन्छन् रे छोड्दिन तिमीलाई। ब्लास्ट हुनेवाला छ मेरो जवानी, ब्लास्ट हुनेवाला छ मेरो जवानी।
मेरो त झन्डै जवानी ब्लास्ट भएको, तपाईँहरूले कस्तो नसमातेको। हाई मनोज सर, तपाईँ त ठ्याक्कै बेहुला जस्तो देखिनु भएको छ नि। मेरो नि बिहे भएको छैन, तपाईँको नि दुईटा बिहे भएको छैन, के छ विचार? को हो त्यो त चिच्याउने? हेर्नु न, मक्ख पर्नु भएको हाम्रो सन्तोष हजुरबा। रिचा म्याम।
हजुर।
मेरो नि बिहे हुँदैछ नि।
वाह, अनि?
तपाईँलाई नि कङ्ग्रेचुलेसन, मलाई नि कङ्ग्रेचुलेसन। तर मलाई कस्तो डर लागिरहेछ।
किन?
तपाईँले बिहे गर्ने केटा र मैले बिहे गर्ने केटा एउटै पर्यो भने, ओ my God. Pradeep sir.
हजुर।
तपाईँ र म चाहिँ जात्रा गर्नुपर्छ है। प्रदीप सर, एकचोटि मेरो नाम सोध्नु न।
के नाम हो तिम्रो? भन न।
मेरो नाम हो
के भन न।
फेरि एकचोटि सोध्नु न।
के नाम हो तिम्रो?
मेरो नाम हो वास्तवमा अम्बिका राई हो, सर्टकटमा हो भनेदेखि नि के हाँसिरहने। तर मेरो नाम 2 सेकेन्ड भयो चेन्ज भएको। मेरो नाम हो अम्बिका गजुरेल। तर हिमेशले जित्यो भने पन्त नि हुनसक्छ है, भट्टराई नि हुनसक्छ जात्रा खेलाउनु भयो भने। मसँग त कन्टेन्ट कति धेरै छ नि, मैले त यस्तो गरे नि कन्टेन्ट आउँछ, मैले त यस्तो गरे पनि नजिकै। तर तपाईँहरूलाई सुरुमा एउटा सल्लाह दिन्छु है, म जस्तै राम्री देखिन, मेरो जस्तै अदा ल्याउन तपाईँहरूले पनि गर्नुपर्छ। म भन्दैछु त नि, कति आतुर भएको बुढा। म जस्तो राम्री देखिन तपाईँहरूले गर्नुपर्छ। बिहान गर्नु, बेलुका गर्नु, सुत्ने बेला गर्नु, उठ्ने बेला गर्नु, चुकी लाएर गर्नु, खाटमा गर्नु, भुइँमा गर्नु, जङ्गलमा गर्नु, कसैले नदेख्ने ठाउँमा गर्नु, बाबा रामदेवको योग हो, जहाँ गर्दा पनि हुन्छ।
मात्र कति समस्या छ, कति गाह्रो छ भन्छ नि, तर बिचरा पुरुषहरूलाई नि कति कुरामा गाह्रो छ नि। है केटा हो, हामीलाई बिहे गर्यो, बिहे गरेको दिन कति राम्री हुन्छौँ, बिहान हेर्दा बुढाहरू तर्सिन्छन्। अनि के हामीलाई होइन पटाउन नि कति गाह्रो हुन्छ नि त। तर अहिले त 2-3 किलो प्याज ल्यायो भने हामी पट्टिन्छौँ। अनि हामीले फोन गर्छ कि हेलो बेबी, के छ बेबी, बेबी है। तर बिचराहरूलाई थाहै छैन तिनीहरूको नाम हाम्रो मोबाइलमा बुङ्गा नम्बर 4, मुर्गा नम्बर 2, रिचार्ज कार्ड, तिनीहरूलाई थाहा पायो भने कति गाह्रो हुन्छ नि। भन्नु न।
रिचार्ज कार्ड रे।
प्रणेशले आँखा झिम्काएको मोरा। हामी केटीहरूलाई मानिसहरू कति छिटो सहयोग गर्न खोज्छ कि हामी स्कुटी चलाएर गइरहेका हुन्छौँ, ट्राफिकले हामीले रोक्छ, हामीसँग लाइसेन्स नि हुन्न, बिल बुक नि हुन्न, तैपनि हामीले के हेलमेट खोलेर सर एकचोटिलाई मिलाइदिनु न प्लिज भन्ने बित्तिकै मिलाइदिन्छन् कि। एक दिन एउटा घरमा के सासु बुहारी झगडा गरिरहेको थियो, सासूले भन्दै थियो कि होइन बुहारी यो भित्रको मेच कसले भाँचे? आमा तपाईँको छोरासँग झगडा पर्यो, तपाईँको छोरा रिसाएर मेच पनि भाँचिदिनु भयो भने कि है। अनि त्यसपछि फेरि एकछिनमा के होइन बुहारी त्यो भित्रको खाट चाहिँ कसले भाँच्यो नि? आमा तपाईँको छोरा र मेरो फेरि बेलुका सहमति भयो नि रे। अनि यो सोमा म आउँदै थिएँ है, मलाई केटाहरूले के ओ बहिनी भनेर जिस्कायो, मैले हेरिनँ कि मलाई मन पर्दैन नि त बहिनी भनेको। अनि एकछिनपछि दिदी भन्यो, मलाई मन परेन, काली भन्यो नि मन परेन कि। अनि म त्यसरी फेरि टक्क पछाडि फर्केँ है, यसरी पछाडि फर्किँदा केटाहरू घुरेर नहेर है, यसरी हिँडिरहेको थिएँ टक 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 होइन। अनि त्यसपछि विशालले डार्लिङ भन्यो है, म त
Thank you. क्यारेक्टरमा चाहिँ एकदमै मेहनत गरेको छ, कति दुःख भयो होला यो केटीको रूपमा आउनलाई। हेर्नु त यो रूपमा आउन त यति गाह्रो छ भनेर केटी हुन कति, त्यही भनेको कति गाह्रो होला।
केटी हुन कति गाह्रो होला।
तपाईँको यो रिक्सलाई चाहिँ सलाम छ। तर कन्टेन्टमा चाहिँ अलिकति कन्फ्युजन लाग्यो मलाई आज, किनभने त्यो एउटा त त्यो पातलो स्वर अनि अलिकति साउन्डले नै इरिटेट गरिरहेको थियो, अनि त्यसपछि कन्टेन्टमा पनि फ्लो थिएन।
सेम थिङ हो, एकदम खतरा एफर्ट। तपाईँ एकदमै राम्रो पर्फर्म गर्न सक्ने मान्छे हो। हामीले योभन्दा अगाडिको पर्फर्मेन्सेसहरू यहाँको देखाएको छौँ र अब आगामी एपिसोड्सहरूमा पनि होपफुली तपाईँले यस्तै नयाँ नौलो प्रस्तुतिहरू दिनुहुनेछ, तर अझै मजबुत कन्टेन्टका साथमा है त।
Thank you, हुन्छ, हस्।
Good luck.
Ganesha भनौँ कि अम्बिका भनौँ कि होइन, मिस्टर भनौँ कि मिस भनौँ कि मिसमास भनौँ कि, अनि तपाईँले जो देखो त्यसैसँग जान्छु भन्नुभयो। राई भनौँ कि भट्टराई भनौँ कि पन्तराई भनौँ कि गजुराई भनौँ कि, बडो म कन्फ्युज भइरहेको छु। म आफू स्वयं क्यारिकेचर गर्ने मान्छे। क्यारिकेचरमा के हुन्छ भने 60% मिल्यो भने त्यसलाई सफल मानिन्छ। कि आवाज मिल्नु पर्यो, कि गेटअप मिल्नु पर्यो, कि हाउभाव मिल्नु पर्यो। यी तिनवटै चिजमा तपाईँ 70% सफल हुनुहुन्छ क्यारिकेचरको पार्टमा।
Thank you so much.
र यति भनेपछि मैले फेरि सत्य कुरो पनि बोल्नुपर्छ, यो असत्य भने होइन। कन्टेन्ट कन्टेन्ट भनिरहेछ नि, यो कन्टेन्ट भनेको विषयवस्तु भनेको यो धेरै दर्शक अङ्ग्रेजी नबुझ्ने हुनसक्छ नि त, विषयवस्तु होइन त। I am not good in English नि, that's why I am asking you. It's all right? No, all not right, someone is left. होइन, पढाइ मान्छेको लेभलै फरक हुन्छ क्या भाइ। यो पार्टलाई ठिक छ, तर 26 एपिसोडसम्म धान्नका लागि, नम्बर 1 हुनका लागि चाहिँ तपाईँले अझै भेराइटी ल्याउनुपर्छ, अझै स्टडी गर्नु जरुरी छ। शुभकामना छ भान्जा। Thank you भान्जी।
एउटा क्यारेक्टरमा आएको चाहिँ जुन तपाईँले आज देख्दाखेरि मलाई मजा लाग्यो है। कलाकारले के गर्न सक्नु पर्यो भने आफूले आफूलाई बिर्सिनु पर्यो। एकछिनको लागि तपाईँले जसरी आफूलाई बिर्सिनु भयो नि त्यो बडा राम्रो पक्ष हो। र आगामी दिनमा पनि योभन्दा राम्रो विषयवस्तु ल्याएर अझ राम्रो, योभन्दा पनि राम्रो राम्रो अभिनय पनि प्रस्तुत गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
अम्बिका आउँदै गर ल है।
हस् बाई बाई।
जय अम्बे जय अम्बे जय अम्बे माता।
अब जो नेक्स्ट कमेडियन आउँदै हुनुहुन्छ, कमेडियन नम्बर 12, उहाँको गालामा छ दारी, काँधमा छ जोक सुनाउने जिम्मेवारी। आउँदै हुनुहुन्छ कमेडियन गफाडी क्षितिज केसी।
मात्र पर्छ, के के देखिन्छ भन्थे यही रहेछ होइन।
कर्मको फल हो भाइ, सबैले भोग्नुपर्छ।
त्यस्तो कर्म चाहिँ कहिले गर्नु नपरोस्। अकर्डिङ टु साइन्स सुरुमा एउटा बिग ब्याङ भयो अनि अर्थ फर्म भयो भन्ने कुरा थियो नि होइन। तर म चाहिँ अब साइन्समा विश्वास नलागेर बिचमै कमर्समा झरेको मान्छे हो क्या। सो मेरो लागि त्यो फ्याक्ट्सहरू भन्दा पनि होइन, गफहरूमा म बढी विश्वास गर्छु क्या। फ्याक्ट्सहरू लास्टै कन्फ्युजिङ हुने क्या। सपोज होइन, तपाईँहरू स्कुल जानु भएन भने होइन, तपाईँहरूलाई कसैले एबिसिडी क ख ग घ पढाएन भने होइन, तपाईँहरूलाई पढ्न लेख्न आउँदैन नि त राम्रोसँग होइन। सो जसले सुरुमा एबिसिडी क ख ग घ लेख्यो त्यसलाई कसले सिकायो? किनभने त्यो पोइन्टसम्म त त्यो त अनपढ थियो।
दामी दामी।
अब अर्थ अब बिग ब्याङले फर्म भएर क्या, नाम पनि बिग ब्याङ क्या, सुन्दाखेरि नै पर्न साइट जस्तो क्या। अब के गरेर ब्रो बिग ब्याङको बारेमा ए बिग ब्याङ। सो मेरो लागि अर्थ भनेको चाहिँ होइन भगवान्ले बनाएको हो क्या। किन भन्दाखेरि अब भगवान्सँग यति धेरै वरदानहरू थियो दिने कसलाई त होइन, त्यही भएर भगवान्ले पृथ्वी बनाए होइन। अनि सुरुमा पृथ्वीमा आयो डाइनोसर, अनि भगवान्ले सोधे ल बाबु भन तँलाई के वरदान चाहिन्छ? डाइनोसरले भन्यो
राम्रो।
ए आमा के भने यसले, के मागे, के थाहा बुझा भए पो त, ठिक्क मार्दै सबलाई। अनि डाइनोसरको एक्जिस्टेन्सबाट गयो डाइनोसर होइन। त्यसपछि भगवान्ले फेरि सोच्यो अब के गर्ने त? त्यसपछि भगवान्ले बाँदर बनायो क्या, अनि बाँदरको हातमा नरिवल दियो क्या। त्यो बेलादेखि बाँदरको हातमा नरिवल भन्ने उखान चलेको हो क्या। अब यो कुराले फेरि बाँदरहरू लास्ट अफेन्ड भयो होइन। त्यही भएर आजको दिनसम्म पनि मन्दिर मन्दिरमा बाँदरहरू देखिन्छ क्या सबैतिर क्या, खोज्दैछन् क्या कुन भगवान्को काम हो यो भनेर क्या। बाँदर बनाएपछि भगवान्ले बाँदरलाई सोध्यो क्या, अब बाबु वरदान माग भन्यो, बाँदर पनि बोल्न सक्दैन, अब यसलाई पनि मारिदिने हो कि? सोद्धाखेरि मान्छे अर्को भगवान्ले भन्यो होइन होइन हामी यस्तो गरौँ भने, के गर्ने त? इभोल्युसन गरौँ। इभोल्युसन के हो त्यो भनेको? जिउको भुत्ला कम गर्दै लगौँ, जे हुन्छ हुन्छ होइन। अनि बाँदर इभल्भ हुँदै गयो, इभल्भ हुँदै गयो, इभल्भ हुँदै गयो, अनि हनुमानजी बन्यो क्या। अब त बोल्छ होला नि त नि, सोध्यो अनि ल बाबु बोल त भन्यो। हनुमानजीको मुखबाट पहिलो वर्ड आयो क्या, जय श्री राम। अब भगवान् कन्फ्युज, अब राम भनेको फेरि? ओ नारद मुनि, विष्णुले के अर्को अवतार लिन लगाएको हो? त्यसपछि रामको जन्म भयो है। अब त्यसपछि अब भगवान्को के भयो भन्दाखेरि अब भगवान् आफ्नो क्रिएसनबाट खुसी भयो क्या, खुसी भयो। अनि त्यसपछि भगवान्ले डिफ्रेन्ट काइन्ड अफ मान्छेहरू बनाउन थाले, फरक फरक खालको मान्छेहरू बनाए, एक अर्कासँग मिल्न थाले क्या। तर प्रब्लम के भयो भन्दाखेरि अब मान्छेहरू सबजना खुसी हुन थाले क्या। खुसी भएपछि भगवान्लाई सम्झिने कसले? अब भगवान्ले एक्जिस्टेन्सियल क्राइसिस हुन थाले क्या। अनि भगवान् के गर्ने त भनेर शिवजीकोमा गए सबैजना होइन। शिवजीकोमा गयो, शिवजीले एकदम सोच्नुभयो क्या। शिवजीले सोच्नुभयो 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 सोच्नुभयो, अनि तेस्रो आँखा खोल्नुभयो क्या। अनि त्यसपछि पैसाको इन्भेन्सन भयो। अनि त्यसपछि मान्छेहरू अब संसारमा के हो सुरु भयो क्या, पैसाले गर्दाखेरि माग्ने, गरिब मान्छे भए, धनी भए, यताउता मान्छेहरू सबै खालको हुन थाले होइन। अब त्यसपछि अब मान्छेलाई सोच आयो क्या, अब हामीले दुःख पायौँ, अब कसलाई गुहार्ने त, को त छ त भने भगवान् टक्क आइपुग्यो, वाट्सअप ब्रो भन्दै भगवान् आइपुगे। अनि भने ल बाबु के चाहियो भन, तपाईँको? म भगवान् को? ए के चाहियो भन्न, यो पैसाको कारणले मलाई साह्रै दुःख पर्यो, छ भने अलिकति पैसा दिनु न भने। बाबु त्यसको लागि त तिमी पनि अरूले मेरो नाम बेचेर खा त बेचेर खाऊ न भने। अनि के दिनुहुन्छ तपाईँ भन्नुहोस् न त, के दिनुहुन्छ भने। अब हेर बाबु, अब दिन त केही सक्दिनँ, होप दिन्छु नि होप भने, त्यतिले काम चलाऊ भने। अनि के भयो भन्दा त्यसपछि होइन अब पैसै पैसाको कुराले के भयो भन्दाखेरि मान्छेहरूले अब चाहिँ सबैले भगवान्लाई गुहार्न थाले क्या, भगवान्लाई गुहार्न थाले। तर प्रब्लम चाहिँ यहाँ के आयो भन्दाखेरि होइन, सबैले भगवान् चाहिँ गुहार्ने, तर भगवान्लाई चाहिँ कसैले चिनेनन् क्या। किनभने हामीले भगवान् पूजा गऱ्यौँ तर भगवान्को इमेज चाहिँ हामीले बिगारेर राखेको छौँ क्या। अब भगवान् भन्दाखेरि चाहिँ होइन पुरा सृष्टि चलाउने, सबैको रक्षा गर्ने, सबैलाई हेर्ने, तर भगवान्सँग एङ्गर म्यानेजमेन्टको त लास्ट ठुलो प्रब्लम छ अरे क्या हाम्रो सोचमा के। किनभने हामीले भगवान् पूजा गर्ने दुईवटा मात्र रिजन छ क्या, यसो सोच्नुभयो भने। एउटा चाहिँ भगवान् रिसाइरहेछन्, खुसी बनाउनु पर्छ भन्ने, अर्को चाहिँ भगवान् खुसी छन् अब रिसाउन दिनुहुन्न भन्ने, होइन? त्यही दुईवटा रिजनले हामी भगवान् पूजा गरिरहेछौँ क्या। अब त के थाहा भगवान् खुसी नै छन् कि देखाए पनि छैन कसैले, होइन? अनि यो पैसा पैसा आएपछि के भयो भन्दाखेरि होइन, संसारमा मैले भने जस्तै अब धेरै प्रकारको मान्छेहरू जन्मे नि त नि, होइन? धेरै प्रकारको मान्छेहरू भए, कोही अब ठगहरू, कोही रक्सी खाएर अब हल्ला गर्नेहरू, कोही रक्सी खान नपाएर हल्ला गर्नेहरू, कोही अब रक्सी खाएर बुढी कुट्ने, कोही रक्सी खान नपाएर बुढी कुट्ने, ग्रेट माइन्ड्स होइन, अब इन्टेलिजेन्ट पिपल, अनि त्यसपछि आउँछन् पैसा खाएर भाग्ने चोरहरू। तपाईँले ढुङ्गा खोज्दा देउता जस्तो देखिने ढुङ्गा भेट्नु होला होइन, तर पैसा खाएर भाग्ने चोरहरू चाहिँ भेटिँदैन क्या, साह्रै गाह्रो क्या। अब अस्ति नै मेरो एकजनाले पैसा खाएर भागेको थियो होइन, अब नाम त नभनौँ, विजय होइन, होइन थर कार्की भनेर त भन्दिनँ म होइन, पैसा खाएर भागेको थियो होइन। अनि म बाटोमा खोज्दै हिँडिरहेको थिएँ क्या, खोज्दै हिँडिरहेको थिएँ, अनि खोज्दै गएपछि अनि एउटा मान्छे आयो क्या, के खोजे बाबु भन्यो। हजुर एउटाले मेरो पैसा खाएर भागेको थियो, त्यसलाई खोजेको भन्यो। तपाईँ चाहिँ को हो? बाबु म चाहिँ भगवान्। ओहो प्रभु, लौ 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 लौ, एउटा गरिदिनु पऱ्यो, यो पैसा खाएर भाग्नु खोजिदिनु पऱ्यो भनेर। बाबु मै त मेरो पैसा खाएर भागेकोलाई खोज्न पृथ्वीमा आएको, तर बाबु हेर यो काठमाडौँ साह्रै महँगो रहेछ, बरु छ भने 5000 जति ऋण देऊ न। अनि ओहो तपाईँलाई ऋण दिएर अनि मैले चाहिँ के पाउने नि? होप बाबु होप। Thank you.
Richa ma'am?
मलाई त कस्तो रमाइलो लाग्यो तपाईँको एनालाइसिस के, यो सबै चिजको बिग ब्याङ थ्योरीदेखि लिएर होपफुल हुनुसम्मको। तर पर्फर्मेन्स एज अ होल चाहिँ आज एकदम स्लो लाग्यो मलाई होइन, एन्ड पन्चेसहरू पनि अलिक नपुग्या हो कि, I was expecting more क्या, अब के आउँछ कि, अब के आउँछ कि, अब के आउँछ भन्दा भन्दा पर्फर्मेन्सै सक्यो है।
हजुर हजुर हजुर,
Let's be hopeful.
Thank you.
तपाईँको प्रस्तुति सुनिरहँदा यस्तो लाग्थ्यो कि तपाईँ धरतीबाट होइन, यो सूर्य चन्द्रमा भन्दा पनि पचासौँ हजार प्रकाशबाट टाढाको ग्रहबाट बोल्दै हुनुहुन्छ, राइट?
हजुर
र तपाईँलाई के लाग्छ, तपाईँले अहिले जुन जोकहरू सुनाउनु भयो तपाईँ आफूले सुनाएको होइन? तपाईँ टुप्पी देखाउनुहोस् एकचोटि, टुप्पी पछाडि हो, माथि त्यो ग्रहबाट त्यो टुप्पी मार्फत सिग्नल क्याच गर्दैछ र तपाईँको दारीबाट डाउनलोड भइरहेछ त्यो, राइट? राजनीतिमा एउटा शब्द छ क्या, गोएबल्स शैली भन्ने। त्यो उहाँको तर्क सुन्दाखेरि त्यो गोएबल्स शैलीमा चाहिँ के भन्छ भने कुनै पनि समाचारलाई यति धेरै प्रचार गरिदिने कि नभएको चिजलाई पनि लास्टमा हो बनाइदिने। तपाईँले त्यो लेभलबाट हामीलाई कन्भिन्स गराउन खोज्दै हुनुहुन्छ। पन्चलाइन त छ, तर यो चाहिँ कस्तो भने कुल हिसाबले यस्तै यस्तै जजमा अब हाँस्नै पर्छ, ताली बजाउनु पर्छ भन्ने मान्छे चाहिँ नि ओके भन्छन्, तर भिडभाडमा गयो भने मलाई तुरुन्त हाँस्नुपर्छ, अनलाइनमा हाँस्नु पऱ्यो, होइन? अर्को पटक तपाईँले यो लेभलको कमेडी हामीलाई चाहिन्छ, अर्को पटक यो स्पिडलाई अलिकति म्यानेज गर्नु न है।
मेरो thank you,
Pradeep sir?
भगवान्हरूको बारेमा चाहिँ बोल्ने काम ऋषि मुनिहरूले गर्थे भन्थे नि, तपाईँको दारीले अनि तपाईँको यो अहिले एकदम हास्य व्यङ्ग्य प्रवचन जुन गर्नुभयो मिठो तरिकाले, मलाई तपाईँ एउटा कुनै ऋषि जस्तो लागेछ। यति मिठो मिठो कुरा भन्नुभयो तपाईँले। हुन त उहाँहरूले भने जस्तो यो चटपटेवाला कमेडी त हुँदै होइन, होइन? यो चाहिँ एभोकाडो टाइपको कमेडी हो क्या, एकदम गुड फर हेल्थ हो क्या यो चाहिँ। रमाइलो पनि छ, लिने कुरा पनि धेरै छ, होइन? लजिकल कमेडी तपाईँको त्यो एकदमै कस्तो भने इफोर्टलेस छ क्या, तपाईँ यता चम्किने पनि छैन, उफ्रिने पनि छैन, यो कुरालाई स्ट्रेस दिन्छु भन्ने पनि, यो पन्चलाइन हो मेरो भन्ने पनि छैन, आफ्नो गतिमा मजाले गइराख्नु भएको छ, होइन? कति मिठो मिठो कुराहरू गर्नुभयो, मलाई त एकदम मजा आयो उहाँको शब्द सापट लिएर।
thank you sir, thank you.
सबभन्दा पहिला त उनले अहिले आएर त्यो रामदेवले ज्याकेट र जिन प्यान्ट लाएर प्रवचन दिएको हुँदा त्यही अल्छी लागिसकेको थियो।
ए
त्यसमाथि फेरि तपाईँहरूको अर्को प्रवचन सुनेर दिक्कै हुन्छ। अर्को तालि यस्तो होइन, अलि राम्रो खालको लिएर आऊ।
हस् हस्, thank you.
धन्यवाद, thank you.
Thank you Jiten. Well, अब जो नेक्स्ट कमेडियन आउँदै हुनुहुन्छ पर्फर्मेन्सको लागि। उहाँलाई के छ भनेर सोध्यो भने उहाँको उत्तर हुन्छ हड्डी र छाला मात्रै छ। One clue and you'll get it right straight to that man. मधेसका सान ओ साथीको पर्फर्मेन्स हेर्ने हो। Let's welcome comedian number 1 Adarsh Mishra.
यहाँ खैरे छ कोही? छैन नि। त्यो विदेशी होइन कि, त्यो नेपालमा पनि खैरेहरूको सङ्ख्या बढाएको छ नि आजभोलि। त्यो एक्सेन्टमा नेपाली बोल्नेहरू हुन्छ नि, 2-4 वर्ष बाहिर बसेर आएको छ अनि इटालिक फन्टमा नेपाली बोल्न थालेको छ। अनि त नि खाजा खानुभयो तपाईँले? नेपालमा कति धेरै धुलो है। Welcome to comedy champion.
ल डिटो।
तपाईँको सुट च्यासलमा भइरह, एम्स्टरड्याममा होइन। कोही खैरे छैन नि? मलाई खैरेहरू मनै पर्दैन क्या, मलाई यति नै मन पर्दैन खैरेहरू। खैरेहरू क्या क्याजुअल हुन्छन् क्या। बाउ छोराको कुरा हुन्छ, बाउले छोरालाई भन्छ, are you having problem John, share with me, are you in love, are you seeing someone. हाम्रो बाउले लभ परे थाहा भयो भने खुट्टा भाँचिदिन्छ क्या। तोरा के देखनी है चमेलिया के बेटी सँग घुमत रहिए, टाङ टुर्देम ससुर के नाति नाचिने ल। पढे बैठाइले नि लभ करता रह, आओ ना टंगडी तुर्देम तोहर। खैरेको बच्चाहरूले बाउसँग क्या सजिलै कुरा गरिदिने यार। खैरेको बाउ बजार गइरहेछ भने hey John, you are off to the market, please bring me some cake भनिदिन्छ क्या। मेरो बाबा बजार गएको बेला विनोद बजार गएर आयो, बुझा लिएर आयो है, मिल्दैन नि। बाउलाई नाम लिएर बोलाउने कसरी सकेको यार खैरेको बच्चाहरूले। बाउले हिजो रातिको भुट्या भात छ दालसँग खान्छस् कि लातसँग खान्छस् भन्छ क्या। क्या कुट्दै हो नि त हाम्रो बाबाले हामीलाई। नेपालमा कुटाइ नखाइकन हुर्केको बच्चै छैन होला क्या। खैरेहरूले बच्चाहरूलाई प्ले ग्रुपमा राखिरहेछ, राम्रो स्कुलमा पढाइरहेछ। खैरेको बच्चाहरू स्कुलमा पनि खेलिरहेछ क्या। लङ जम्प, हाई जम्प सब सिकिरहेछ, ज्याभलिन थ्रो, 100 मिटर रेस। म लास्ट टाइम 100 मिटर दौडेकै आमाले डाडु लिएर मुवादे बुका हो। मैले स्किपिङ सिकेकै आमाले कुचोलाई हान्दा हो क्या यस्तो यस्तो गरेर। हाम्रो आमाले बच्चा कुट्न कस्तो रमाइलो लाग्छ यार। हुन्छ नि त्यो पाएर कुट्या हो कि कुट्नलाई पायो हो कि म सोच्नै सक्दिनँ। खैरहरूको बच्चाहरूको चाइल्डहुड स्टोरिज हुन्छ क्या, हाम्रो बाल्यकालको व्यथाहरू हुन्थ्यो। Remember one time we went to the Disneyland and saw so many fairy tales. हाम्रो के हुन्छ, म एकचोटि क्रिकेट खेल्न गएको थिएँ, बाउले कुर्सीमा मात्र क्या कुटेको थियो यार। हाम्रो बाबाआमा बच्चा बेलामा हामीलाई कुट्ने भन्दा अगाडि कति डिटरमाइन्ड थियौँ कि आज त बाँकी राख्दिनँ यसलाई, म मारिदिन्छु। ए बापा हो क्या तपाईँले मलाई माया लाग्दैन मेरो, केही होइन यसलाई कुटाइ नपुग्या हो, ओहो नाप्न नि मिल्छ नपुग्या हो भनेर दुई चड्कन ठान्छ, आफै दिमाग ठेकानमा आउँछ। बाबा कुटाइ थेरेपी भइसक्यो, अपब्रिङ्गिङको पार्टै भइसक्यो कुटाइ। हुन्छ नि त्यो बच्चाहरूको बडी पार्ट्सहरू एक ठाउँमा मिलाउँदैन, ठोक्दै पिट्दै एरेन्ज गरिन्छ। बाउ आमा मिलेर कुटिरहेछन् क्या। अब बाउले कुटिरहेको बेला आमासँग हेल्प माग्न आउँछ, आमाले कुटिदिरहेको हुन्छ यार। खैरहरूले बच्चै कुट्दैनन् यार। उनीहरूको पनिसमेन्टहरू क्या फरक हुन्छ। हाम्रो पनिसमेन्टको लागि आमा बाउले बाँधेर टोइलेटमा थुनिदिरहेको हुन्छ क्या। पहिला त थुन्नु नै थियो भने बाँध्या किन, तर हाम्रोतिर टोइलेटमा थुन्ने समस्या थिएन क्या, टोइलेटै थिएन। हाम्रोतिर बच्चालाई टोइलेटमा थुन्नु पऱ्यो भने खेतमा राखेर हे हिलिएमा टङ्गडी तुर्दैन तोहार। अहिले टोइलेट बनेछ, अहिलेको बच्चाहरूलाई गाह्रो छ त्यता। बच्चाले काम बिगार्दाखेरि के पनिसमेन्ट दिन्छ होला है खैरहरूले? हुन्छ नि, आइपोड खोजिदिन्छु, वाइफाई अफ गरिदिन्छु, पकेट मनी कट गरिदिन्छु। हामी बच्चा हुँदा हाम्रो पाइन्टमा पकेट थिएन क्या। हाम्रो बाल्यकाल मात्र दुःखदायी होइन क्या, बाउहरू पनि दुःखदायी नै हो क्या। बाउहरूले पनि उत्तिकै कुटाइ भेट्या हो। मेबी उनीहरू कुट्न नमिल्ने मान्छेहरू होला क्या खैरेको बच्चाहरू, उनीहरूको बेहोरा राम्रो होला क्या। खैरेको बच्चाहरूले जे गर्छु भनेर त्यही गरिदिरहेछ क्या, पढ्छु भनेर पढिदिरहेछ, जाँड खान्छु भनेर जाँड खाइदिरहेछ। हाम्रो बच्चाहरू पढ्छ भनेर जाँड खाइरहेछ, किताब किन्न मगाएको पैसाले चटपटे खाइरहेछ।
चटपटे किन खाइरहेको छु मैले, मेरो घरमै बन्थ्यो। एउटा कुरा म आज भनिदिन्छु होइन, खैरेहरूलाई रक्सी खान आउँदैन, नेपालीहरूसँग सिके हुन्छ रक्सी खान। क्याजुअली रक्सी खाइदिरहेछ क्या, हुन्छ नि, रक्सी खाएर कुरा गरिदिरहेछ क्या, एकअर्काको कुरा सुनिरहेछ कि तिनीहरूले, उनीहरूको कन्भर्सेसन कम्प्लिट भइरहेछ कि, देश विकासकै कुरा गरिरहेछ क्या। रक्सी खाएर त्यस्तो गर्ने होइन नि यार, रक्सी खाएर तेरो दाइको कुरा सुन्ने कि नसुन्ने, म जाम यहाँबाट जाम, ए जा न त जा, ल लास्टचोटि सोध्छु जाम कि नजाम, ल दाइ भन्नुहोस् भन्नुहोस्, तेरो दाइको कुरा सुन्ने कि नसुन्ने, त्यस्तो गर्ने हो नि त। खैरले रक्सी खाइसकेपछि I don't feel, I feel dizzy, I don't think I can drive भन्छ। नेपालीहरूले जाँड खानुपर्छ, म चलाउँछु, कन्ट्रोल भने के हो, आइज तेरो दाइले देखाउँछ त, कन्ट्रोल भने के हो त नि। मलाई सबसे औडा लाग्ने कुरा खैरहरूको बारेमा, यो खैरहरूले रक्सी नखाइकन इङ्ग्लिस बोलिरहेछ क्या, कसरी बोल्न मिल्छ कि रक्सी नखाइकन इङ्ग्लिस? खाएर बोल्ने हो नि त। Your mother father manner this, who you father Gautam Buddha Nepal my kingdom Sagarmatha. यो खैरहरूको बच्चाहरूलाई नि इङ्ग्लिस आउँदो रहेछ यार, हुन्छ नि। हाम्रो बच्चाहरूले इङ्ग्लिस बोल्यो भने आमाले घरमा एक्जिबिसन लगाइदिन्छ क्या, बाबु आऊ आऊ बोलेर सुनाइदेऊ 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 सुनाइदेऊ, English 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 English. हामीले त जानेनौ, तिमी हो हाम्रो परम्परा प्रतिष्ठा अनुशासन, English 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 English. आइज आइज आइज, रामेको छोराले इन्साइक्लोपेडिया भन्यो, आइज आइज आइज। खैरे हुन रमाइलो छ के, तर मलाई हुनु छैन के खैरे। म नेपाली भएर बाँच्न चाहन्छु क्या, मलाई नेपाली हुनु छ क्या, किनभने नेपाली भएर बाँच्न सजिलो छ क्या, नेपाली भएर बाँच्न सक्छु क्या म, किनभने नेपाली भयो भने अल्छी हुन पाइन्छ क्या। लास्ट टाइम सबै नेपालीहरू आफ्नो बेडबाट उत्रेको चाहिँ भुइँचालो आउँदा होला क्या, नत्र भए सकेसम्म बेडबाट ननिस्किने भए आनन्द। खैरहरूको अर्को सबसे साइको कुरा, काम गर्छु भनेर गरिदिने यार, काम गर्छु भनेर गरिदिने, गर्छु भनेर गरिदिने होइन नि, 2-3 दिन झुलाउने हो। Thank you guys, that's my time. You and my wonderful audience.
हो साथी, कमेन्ट सुन्ने हो।
कह न का कहबु कह।
Pradeep sir, how was it?
आदर्शको कन्टेन्टमा यति धेरै सोसियल सटायर हुन्छ कि, यति गहिरो हुन्छ कि त्यो मुक्का हान्नै पर्दैन कि, उसले कन्टेन्टले नै यसरी हानिराखेको हुन्छ, फिजिकल्ली केही गर्नै पर्दैन। त्यही भन्दा तरबारभन्दा कलम बलियो भन्ने चाहिँ उसको कन्टेन्टमा देखिन्छ। आदर्श, एकदमै शुभकामना तिमीलाई।
Thank you so much, sir. Thank you so much. Thank you so much. Thank you so much, sir. Thank you so much.
Santosh sir?
आदर्शले चाहिँ एउटै कन्टेन्टमा यति लामोसम्म तानेर अडाउन सक्यो नि, त्यो ठुलो कुरो हो। कन्टेन्ट सानो विषयको थियो, तर त्यो तन्काउँदै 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 लाग्यो, तै पनि धैर्यले हाँस्दै हाँस्दै मान्छे बसे।
Thank you, sir. Thank you, sir. Thank you. Thank you.
Manoj sir?
बौआ
जी.
तू यते आज आग लगा देली, बब्जेट भए गेली, बधाई हो।
Thank you, sir. Thank you.
बब्जेट भने के हो?
बब जेठ भने चाहिँ बाउभन्दा जेठो हो क्या।
यस, मैले भर्खर भर्खर थाहा पाएको, धेरै नै प्रेमर्षिले सिकाउनु भएको हो। त्यो खास त्यो अलि ओभर जान्ने भयो नि, हे बब्जेट भए गेली यार, बाउभन्दा जेठो कुरा गरिस् भन्छ। मैले त्यो अर्थमा भएन, तर आज यस्तो राम्रो प्रस्तुति दियो भाइले कि धेरै भेराइटी थिए विषयवस्तुमा, तर खास मलाई छोको र धेरै जनतालाई छोको चाहिँ यो देशका 75% भन्दा बढी निम्न मध्यमवर्गीय परिवारका बालबालिकाको कथालाई बडो ह्युमरस पारामा त्यो बालकथालाई प्रस्तुत गर्यो नि। यो आजको प्रस्तुति त 2 करोड, दुईमा अलि जाँदैन, 1 करोड 75 लाखमा जान्छ।
Thank you, sir. Thank you. Thank you so much.
Rima 25 lakh खोइ भनेर सोध्नुपर्छ यस्तो बेला।
हजुर हजुर सर, 25 लाख खोइ।
ट्याक्स तिर्नु पर्दैन गभर्मेन्टलाई? हामी भन्न सकौँ कि गुरु गुरु नै रहे, गुरु गुरु नै रहे, चेला पार भए।
वाह वाह।
Thank you, sir. Thank you so much. Thank you so much.
तिमी मेरो फेभरेट कन्टेस्टेन्ट हो। I'm so sorry, I'm not being biased here, तर you are my favorite for a reason, किनभने तपाईँको हरेक हरेक तपाईँको पर्फर्मेन्स एकदम टचिङ हुन्छ क्या, केही न केही हुन्छ कि कुरा त्यसमा हुन्छ नि, जुन चाहिँ सबै नेपालीहरूलाई छुन्छ क्या त्यसले।
Thank you.
तपाईँले तराईलाई रिप्रेजेन्ट गरे पनि सबै नेपालीहरूले चाहिँ काहीँ न काहीँ त्यसलाई रिलेट गर्नुहुन्छ क्या, त्यो चाहिँ ब्युटी हो तपाईँको पर्फर्मेन्सको है।
Thank you so much, ma'am. Thank you so much, ma'am. Thank you so much.
Thank you.
Thank you so much.
Thank you. हामीसँग अझै रमाइला प्रस्तुतिहरू बाँकी छन्, तर कार्यक्रममा अहिलेलाई भने पालो भएको छ छोटो विश्रामको। Welcome back. You are watching Nepal's first comedy reality show, Comedy Champion. Let's welcome comedian number 6, Bishnu Prasad Gaurel Urf Meksam Gaurel.
सम्पूर्ण नमस्कार। अस्ति यो कुरो हो, म काठमाडौँ आउनलाई स्याउजा बस पार्क झरेँ। बस पार्क झर्न पाएको छैन, दुई चारजना मान्छे मतिर आउँदै दाई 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 भन्छन्। एउटा आउँछ यो पाखुरा झुन्निया छ, अर्को आउँछ यो पाखुरो तानियो छ, तेस्रो आउँछ झोलो तानिया छ, ए झोलामा घिउ छ नतान्न भन्छु मान्दैन। झोला थुतेर लहर गाडीमा हालिसक्यो। अर्को फेरि भुस्तिङ्ग्रे आउँछ, जुरुकै उचालेर लहर सिटैमा लहर हाल्छ मलाई। धन्न गाडी चल्न सुरु भयो। गाडी चलेको एकछिन भएको छैन, भुस्तिङ्ग्रे आउँछ र दाजु भाडा मिलम भाडा मिलम भन्छ। तेरो घरको भाडा त मिला। त्यसको भन्दा भन्दै अगाडिबाट स्पिकर बज्यो। स्पिकरले भन्दै थियो, यात्रुवर्गमा सूचना, आपतकालीन समयको लागि आफ्नो अगाडिको प्लास्टिक प्रयोग गर्नुहोला। एसीको प्रयोग गर्नु परेमा आफ्नो दायाँ र बायाँको सिसा खोल्नुहोला। भोमिट लागेमा झ्यालबाट मुन्टो ननिकाल्नुहोला, दोस्रो गाडी आएर तपाईँलाई नै घिरमुन्ट्याउन सक्छ। अनि मैले सोधेँ वाइफाई छैन? उसले भन्छ अँ दाजुले ठिक भन्नुभयो, वाइफाई छैन, जानकारीलाई दाइलाई धन्यवाद। त्यतिकैमा रिसाउँदै थिएँ, एउटा राम्री युवती गाडीमा चढिन्। स्लो मोसनमा हिरोनीको पाराले मेरै आडमा आएर बसिन्। चिट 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 पसिना, करेन्ट लाए चाहिँ थर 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 ज्यान भएको छ, जिन्दगीको पहिलो खुसी। यसो नजिकै आएर बसेपछि नाम सोध्न मन लाग्यो। अब मलाई उपाय चाहियो, उपाय के छ त भनेर सोचेको, झोलाबाट अनदीको चावलको चिउरा झिकेर उनीतिर तेर्स्याएँ। उनको हात पनि फनक्क चिउरातिर, मेरो चिउरा उनीतिर, उनको हात चिउरातिर जाँदै थियो। अगाडिबाट आवाज आयो, अपरिचित व्यक्तिले दिएको खानेकुरा सेवन नगरौँ। त्यही पनि केटाको मन न हो। त्यसपछि मैले नाम चाहिँ सोध्ने आँटै गरेँ, तर गाडीले गर्यो खद्रङ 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 खद्रङ। मलाई गाडीले खद्रङ खद्रङ गर्दा जहिले रिस उठ्थ्यो, तर योपालि मलाई खुसी लाग्यो। घरि दाहिने मोड्या छ, घरि देब्रे मोड्या छ, खद्रङ खद्रङ भएको छ। मलाई नेपालको बाटोको पहिलोचोटि माया लाग्यो। मैले सोचेँ बडेमानको खाल्टो कति बेला आउला। मैले नाम सोधेँ, तिम्रो नाम के हो नि? छुचो मुख। अनि उनले सट्ट मतिर फर्किन् र भनिन्, तलका मध्ये मेरो नाम कुन चाहिँ होला? सुनिता, विनिता, अनिता, कविता। यो पारा के हो भनेको, ओ सरी, मैले लोकसेवा आयोगको तयारी गर्दैछु, सो अप्सनमा कुरा गर्ने गरेको छु। गाडी झाप्प रोक्यो, भात खाने बेला भएछ। लुरु लुरु गएँ, भात खाएँ र आउँदाखेरि उनी झकाइरहेछन्, निदाउन लागिरहेछन्। आफ्नै तालले मिलेर मिलेर गएर बसेँ। बसेको उनको टाउको मतिर झुकिरहेछ। अब मैले के गरौँ, मेरो काँध उता दिउँ कि नदिउँ, दिउँ कि नदिउँ। उनको टाउको मतिर, मेरो काँध उनीतिर ठ्याक्क लर अड्याएँ। यति बेला थाहा भयो मलाई कि सेवा नै धर्म हो। 4 घन्टासम्म लगातार यो काँध यत्तिकै राखेँ मैले। यसो एकछिनपछि त आवाज आउँछ, ल है बस पार्क आयो। कलङ्की झर्नुपर्ने मान्छे म त सेवा नै धर्म होले बस पार्क आएछु। त्यसपछि उनको टाउको निस्कियो, आनन्द भयो। अनि उनी झर्नै लागेकी थिइन्, मलाई सोध्न मन लाग्यो, नाउँ त ठिकै छ भन्नन्, घर त सोध्नु पर्यो। अनि नानी तिम्रो घर चाहिँ कतातिर भनेको फनक्क मतिर फर्किन्छन् र भन्छन्, तलका मध्ये मेरो घर कतातिर होला, यतातिर उतातिर तलतिर मासतिर।
मैले उनीपट्टि नहेरिकन आफ्नो बाटो घर बसबाट ओर्लेर जाँदै थिएँ। उनी पछि पछि आउँछिन्। पछि पछि आएपछि एक्सक्युज मी, मेरो मन न हो के मान्थ्यो। फेरि पछाडि फर्केँ, यहाँ मिठो खाना कहाँ पाउँछ? अब मैले भनिदिनु पर्यो। मैले पनि भने तलका मध्ये कुन चाहिँ खाना? झ्याल खाना, कारखाना, पाइखाना, मारखाना। त्यसपछि म यसो झरेको आफूलाई हलुङ्गो पाएँ। झोला त छैन मसित, झोला कहाँ गयो भनेको त अर्को बसले लैसक्यो। जिउ एकातिर घिउ एकातिर। त्यसपछि मैले अन्धकार देखेँ। अन्धकार देखेर बाटोमा हिँड्दै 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 थिएँ। बस पार्कको अगाडि सबै गाडी मसित बोल्दै आइरहेछन्। सुरुमा ट्र्याक्टर आइरहेछ, ट्र्याक्टरले भन्दैछ छाड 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 छाड। मैले बाटो छोडिदिएँ। फेरि यताबाट टिप्पर आइरहेछ, टिप्परले भनिरहेछ टाढा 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 टाढा। त्यसको पछाडि पछाडि रिसाउँदै एम्बुलेन्स आइरहेछ, एम्बुलेन्सले भनिरहेछ दिउ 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 दिउ। त्यसपछि म गाडीबाट डराएर म पब्लिक बसमा छिरेँ। पब्लिक बसमा यसो छिरेको, काठमाडौँको बस न हो, सिट पुरै प्याक रहेछ। म पनि गएर सिट नपाएपछि उभिएँ। उभिएको अघिको खाना मलाई पचेन। पेटमा तेस्रो विश्वयुद्ध सुरु भयो। यताबाट यता फायरिङ गरिरहेछ, यताबाट यता फायरिङ गरिरहेछ, गुटु टुटु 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 हुन थाल्यो। मैले माथि समाइरहेको छु, घरि दाहिने खुट्टो पछाडि लगेर थामेको छु। अनि दिदी ठिकै छ, भिनाजु ठिकै होला के रे? घरि देब्रे खुट्टो लगाएको छु, काठमाडौँमा चिसो भत्तै बढेछ है, घाम पनि टाइममा लाग्दैन है कस्तो भनेको। त्यही बेलामा स्पिकरमा गीत पनि बज्छ, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। अब छोडु कसरी, आपत छ आफूलाई यहाँ। त्यही नभएर त्यही माथि थपियो मलाई हाच्छिउँ आएर, थाम्न सकिनँ। मैले गरेँ हाच्छिउँ। पछाडिबाट दाइले भने, ए भाइ यो दाल कहाँबाट आयो? Thank you.
Richa ma'am?
एकदमै इन्टरटेनिङ हुनुहुन्छ तपाईँ। तपाईँको पनि स्टोरी टेलिङ चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ कि त्यसमा हामीले भिजुअलाइज गर्न सक्छौँ कि। त्यो बस त मैले अति नै भिजुअलाइज गरेँ होइन, त्यो कस्तो सिचुएसनमा तपाईँ हुनुहुन्थ्यो होला बिचरा होइन। एकदम इन्ट्रेस्टिङ लाग्यो। फेरि स्याङ्जाली भाषासँग मेरो एकदम अट्याचमेन्ट छ। मैले टलकजङ भर्सेस टुल्के भन्ने फिल्ममा
एउटा रोटो थप त ठुली,
यत्रा मान्छेको अगाडि रोटो थप भन्न शर्म लागेन तिमीलाई?
मन कुकुर भन्नलाई के को शर्म हो?
एकदम राम्रो छ यहाँको पर्फर्मेन्स, इन्टरटेनर हुनुहुन्छ, बडी ल्याङ्ग्वेज राम्रो छ, कन्फिडेन्स छ होइन। बधाई छ यहाँलाई, शुभकामना।
Thank you, thank you so much ma'am, thank you ma'am.
Manoj sir?
तपाईँको प्रस्तुति 2 करोडमा जाने सम्भावना मैले देखेको छु।
Oh, thank you, thank you so much, thank you sir, thank you sir,
आज जुन कथा भन्नुभयो साँच्चीकै पुरै दामोदर कुण्डदेखि लिएर तल देवघाटसम्म कालीगण्डकी बगे जस्तै सर्र बगेको छ। र तपाईँको हास्य जुन छ रामदी पुलको खाना जत्तिकै मिठो छ
thank you so much sir, thank you sir,
र प्रस्तुति पुतली बजार जस्तै छ।
thank you sir, thank you, thank you sir.
Santosh sir?
सरल असाध्यै राम्रो प्रस्तुति थियो। सानो टपिक, सानो कन्टेन्ट, शब्द विषयवस्तु सानो थियो, तर त्यसमा भएको मिठास जुन किसिमले तपाईँले सरल तरिकाले प्रस्तुत गर्नु, एउटै ठाउँमा मात्र मलाई तपाईँको अलिकति त्यो अलिकति अझ यसो गरिदिन्छ कि गरिदिन्छ कि भन्दा भन्दै नगर्दै फ्यासै सक्यो। त्यो चाहिँ जब तपाईँ जुन दायाँ बायाँ खुट्टा क्रस गर्नुभएको थियो नि, त्यो बेलामा 11 भएर मुखको एक्सप्रेसन पनि त्यही चाहिन्थ्यो कि। नेक्स्ट टाइमलाई यस्तो कुरो पनि सम्झिनुहोस् है।
हस् हस्, एकदम एकदम thank you sir.
आजसम्मको तपाईँको पर्फर्मेन्स त the best, sure.
Okay, thank you, thank you so much sir,
यो टप 10मा त आइयो आइयो ल।
thank you sir, thank you so much sir,
Pradeep sir, top 10?
तपाईँको चाहिँ यो अहिलेको कन्टेन्ट चाहिँ एकदमै मासलाई मनपर्ने चाहिँ कमेडी हो। यो मल्टिप्लेक्स र सिङ्गल थिएटर दुइटैमा चल्ने कमेडी हो। यति राम्रो प्रस्तुति दिनुभएको छ, शुभकामना तपाईँलाई अगाडिको लागि।
thank you, thank you so much sir, thank you sir, thank you,
Thank you, Mixon. Thank you so much.
thank you, thank you.
Moving on towards our another performer, we have comedian number 16, Pranesh Gautam.
गुड इभिनिङ सबैजनालाई।
प्रणाम।
मलाई भाषा अति रमाइलो लाग्छ के, जस भाषा हुन्छ नि लास्टै रमाइलो लाग्छ। हाम्रो मातृभाषा नेपाली हो नि त, त्यही भएर हामी जे कुरा पनि नेपालीमा भन्दाखेरि चाहिँ हामीलाई पर्छ के, हामी बुझ्छौँ के नेपालीमा भन्दाखेरि। हामीलाई अरू भाषाहरूमा भन्दा बुझ्दैनौँ क्या हामी। संसारको सबभन्दा रोमान्टिक ल्याङ्ग्वेज भनिन्छ क्या फ्रेन्च ल्याङ्ग्वेजलाई होइन। फ्रेन्चमा जे भन्दा पनि रोमान्टिक सुनिन्छ के। मैले रिसेन्टली एउटा फ्रेन्च फ्रेज सुनेको थिएँ, हुन्छ नि, तु मेरे एस उन बुफ्ले थेफ भन्छ क्या त्यो फ्रेजमा होइन। कस्तो रोमान्टिक सुन्यो नि त, प्रिय तिम्रो आँखामा मेरो संसार पाउँछु, तर साँच्ची कि चाहिँ तिम्रो आमा त भैँसी चोर हो नि भने हो क्या फेरि, हुन्छ नि। नेपालीमा यस्तो यस्तो शब्दहरू छ होइन, यस्तो दोख्ला शब्दहरू छ क्या, अरूले भन्दाखेरि राम्रो लाग्दैन तर आफूले भन्दा मात्र राम्रो लाग्छ क्या त्यो शब्दहरू के। फर इक्जाम्पल औकात र हैसियत, यो शब्दहरू त्यस्तो छ क्या। जस्तै आफूले यो शब्द भन्नु पऱ्यो भने कसरी भन्नुपर्छ, हेर्नु सरकार हजुर मेरो औकात यति नै हो, मेरो हैसियतले भ्याएसम्म यति नै गर्नुपर्छ मैले। तर अरूले भन्दाखेरि कस्तो सुन्ने, हे तेरो औकात थाहा छ तँलाई, हैसियत थाहा छ तँलाई तेरो गरेर आउनु। अझ अचम्म अचम्मको शब्दहरू छ क्या नेपालीमा। जस्तै धन्दा, धन्दा भन्ने शब्द भनेको हाम्रो घरमा घर धन्दा गर्नु, भाँडा माझ्नुलाई धन्दा गर्नु भनिन्छ होइन। म बच्चै थिएँ, सानो थिएँ, टिभी हेरिरहेको थिएँ, नाना पाटेकरको फिल्म आयो, नाना पाटेकरले त्यहाँ पुरै थर्काएर हे तेरीमा धन्दा गर्थे, धन्दा धन्दा गर्थे तेरीमा। म यहाँ बसेर हेरिरहेको छु, ए बा भाँडा माझ्दा यस्तो नराम्रो के चाहिँ हुँदो रहेछ। पछि मात्र थाहा पाएँ अलिकति नराम्रो शब्द पो रहेछ, छाडा शब्द रहेछ क्या धन्दा। कसरी थाहा पाएको पनि अचम्मको कथा छ। फेरि हामी कमेडी च्याम्पियन्सको घरमा बस्छौँ नि त, अनि त्यो च्याम्पियन्सको घरमा बस्दाखेरि एक दिन म भाँडा माझ्न ल ब्रो आज धन्दा म गर्छु भनेर गएको, मोहन ओए कहाँको खोइ म आऊ म आएँ अहिले। फेरि हाम्रो घरमा धन्दा गर्ने काम अनिल दाईको हो, मोहनको बेस्ट फ्रेन्ड अनिल दाई। हिजो आफै भने म त मोहनसँगै सुत्छु भनेर। मलाई बच्चैबाट छाडा शब्दहरू कस्तो रमाइलो लाग्ने के, तर आफूले बोल्न मिल्दैन थियो छाडा शब्दहरू होइन। अनि ट्रिकहरू हुने रहेछ क्या हाम्रो बच्चामा। एक दिन मेरो साथी आयो, बच्चा भयो है म अहिले, पनिस पनिस तँलाई थाहा छ पाहुनाको गन्जी पनि एउटा गाली हो नि, म भन्यो कि मलाई पाहुनाको गन्जी पनि एउटा गाली हो नि भन्यो। म भने कसरी पाहुनाको गन्जी गाली हो? पाहुनाको पा अनि गन्जीको जी, पाजी म भन्यो। अचम्म लाग्यो, नयाँ टेक्निकहरू रहेछ यसमा त। अनि उसले फेरि अझै सिकाइरहेछ मलाई, गङ्गाधरको श्रद्धा पनि गाली हो एउटा, गङ्गाधरको ग अनि त्यसपछि श्रद्धाको धा, ग धा म भने होइन। म पनि खुसी भयो क्या त्यो चाहिँ। अझै झन् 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 छाडा शब्दहरू सिक्न थालेँ क्या मैले। जस्तै जान्ने र बाठो, त्यो गाली त हामी सरहरूलाई पनि दिन्थ्यौँ क्या अझ हुन्छ नि, सर सर तपाईँ त साह्रै जान्ने र बाठो हुनुहुन्छ। झन् झन् क्रिएटिभ हुन थाल्यौँ हामीहरू। महान चिकित्सा सिक्ने पनि गाली हो अब एउटा, त्यो चाहिँ हामी डाक्टर हुन सक्ने मान्छेहरूलाई भन्थ्यौँ ए त त पछि गएर डाक्टर होलास् महान चिकित्सा सिक्ने। अझ सबभन्दा डेन्जर गाली त रचनाको डन्डी, रिस उठेको बेला रचनाको डन्डो भनिदिने अझ हुन्छ नि। तर त्यो गालीहरू त अब हामीले त भन्न त मिल्दैन नि त, खुलेर त भन्न पाइँदैन थियो। त्यही भएर त्यसरी मोरल साइन्सको कापीमा मैले लेखेको थिएँ क्या त्यो कुराहरू होइन। अनि त्यसपछि म घर गएँ, त्यो पुरै टिप्याएको थिएँ मैले। घर गएँ, घर गएपछि अनि त्यसपछि मुखसुख धोएँ, खाजासाजा खाएँ, फर्केर आउँदाखेरि कापी छैन क्या मेरो। म अत्तालिएँ क्या, सातो पुत्लो उड्यो क्या मेरो। अनि चाहिँ मैले कराएँ, मामु मेरो मोरल साइन्सको कापी कहाँ छ भनेर सोधेँ मैले। अनि मामुले भन्नुभयो बाबाले चलाइरहनु भएको थियो गर्नुभयो क्या। म बाबाको रुममा हतार हतार कुद्दै कुद्दै गएँ क्या, बाबाले हेर्नु भएको छ कि छैन भनेर। कापी त्यहीँ छ क्या पल्टिरहेको, त्यही पेजमा पल्टिरहेको छ क्या। मेरो सातो पुत्लो उड्यो। अनि त्यसपछि बाबा नुहाउनु जानु भएको रहेछ, म कुद्दै कुद्दै गएँ, बाबा ठ्याक्क निस्किनु भयो। बाबाले मलाई यस्तरी हेर्नुभयो, मैले पनि यस्तरी हेरेँ बाबालाई। अनि बाबाले भन्नुभयो खुब जान्ने र बाठो भएको छस् मुलाको सब्जी। Thank you.
Well, यहाँको प्रस्तुति चाहिँ हाम्रो जजेसलाई कस्तो लाग्यो? Let's hear from them. Manoj sir?
Pranesh, यो विषयलाई यति गहिरेर खोजेको छौ नि, खाल्टो खनी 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 सतहमा देखिएको चिज मात्रै होइन क्या, गहिरोमा पुगेर विषयवस्तु ल्याउने यो भेराइटी बहुत राम्रो छ।
म चाहिँ आशा गर्छु है, मनोज दाई, सन्तोष दाई, प्रदीप दाईहरूले उत्पादन गरेका कमेडियनहरू एउटा लेभलका हुन्छन्।
Santosh sir.
यो सानो विषयवस्तुलाई पनि मजाले जुन प्रस्तुति गर्ने एउटा हास्य कलाकारको तरिकाले प्रस्तुत गरेको ठिक छ। कुनै पनि प्रस्तुति गर्ने तरिका हुन्छ, तरिका एकदम राम्रो छ, यसमा डाइरेक्ट हामीले भन्नु केही छैन। यस्तो कुरालाई त यस्तो सरलताले गरेर अरू त झन् कति राम्रोसँग बनाउन सक्छ होला है। मलाई विश्वास छ तिमी टप 10 सम्म चाहिँ जरुर पुग्छौ र अझै मेहनत चाहिँ गरौँ है त।
Thank you sir. Yes sir, definitely.
Okay, thank you.
Pradeep sir.
प्रणेशलाई हँसाउनको लागि मुख छोड्नु पर्दैन। मैले प्रणेशलाई पनि भनेको थिएँ, प्रणेश मुख नछोड न यार भनेको थिएँ। दाइ केले खानु त भन्दै थियो उसले मुख छोडेपछि, होइन? त्यही भएर यस्तो कुराहरू छोड, तिमी यत्तिकै पनि हँसाउन सक्छौ। शुभकामना तिमीलाई।
Thank you sir, thank you so much.
Richa ma'am.
जब यस्तो खालको पर्फर्मेन्सेसहरू आउँछ त्यहाँ अक्वर्ड मोमेन्टहरू क्रिएट हुन्छ जहाँ हाँस्ने कि नहाँस्ने दुविधा। It's very funny, तिमीले भन्न खोजेको कुराहरू एकदमै फनी छ, इन्ट्रेस्टिङ छ, तर also let's not forget that यो फ्यामिली सो हो। सो त्यो कारणले गर्दाखेरि प्रणेशबाट चाहिँ हामीलाई अलिकति योभन्दा माथिको लेभलको, you are already funny होइन, जस्ट क्रिएट यो कन्टेन्ट, त्यति मात्रै हो है।
Thank you ma'am. Yes, thank you so much.
That was really funny, thank you. एकजना यस्तो कमेडियन जसलाई बाटोमा हिँड्दा ढुङ्गाले ठेस लाग्छ, प्रेम गर्न खोज्दा धोका पाउनुहुन्छ। Let's welcome comedian number 9 Kailash Karki.
मध्यरातमा फोन गरेर उनले भनिन् जीवन काँडा कि फुल हो? अनि मैले भने त पागलनीसँग लभ गर्नु नै मेरो ठुलो भुल हो। आउँछ नि यहाँ थरी थरी गर्न खोज्छन् मनपरी, आफू त कहिल्यै नरिसाउने मान्छे भएर होला चढ्याम किचड्याम दिउँ जस्तो लाग्छ घरिघरि। मलाई लाग्छ केटीकै कारण केटाहरू जोगी हुन्थे सायद, जोगी नै भए पनि चरित्र नभई स्त्रीको भोगी हुन्थे सायद। यति मनमा नै सोचेकै कारण रोग लाग्ने भए नि अधिकांश केटाहरू एचआइभीको रोगी हुन्थे सायद। आज म मेरै बारेमा सुनाउँछु। म सोझो चाहिँ हो तर अप्ठ्यारो क्या। अस्ति एकजना दाई भुस्तिग्रे दाई आएर मलाई 500को नोट दियो अनि भन्यो, ए भाइ यो पैसा साटिदेऊ त। मैले पुरानो राखेर नयाँ दिएँ। उसले मलाई हो यहाँ दियो। फेरि म आफू सोझो भएर होला हिजो आज मेरो शरीरमा हुँदै नभएको अङ्ग बाठो भइरहेछ। मन कसैलाई सोच्नलाई दिमाग हुँदा हुँदै मनलाई किन बाठो भएर सोच्नु पर्यो? आफ्नो आफ्नो काम गरे त भइहाल्यो नि। दिमागबाट सोच्नेहरू चन्द्रमामा पुगेर टोयलेट गरिसके, हामी मनबाट सोच्नेहरू चन्द्रमातिर हेरेर पानी चढाइरहेछौँ। म यतिसम्मको सोझो कि फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि म रोडको वारी बसिरहेको थिएँ, पारीबाट साथीले फोन गरेर भन्यो, ओइ वारी आइज। अनि मैले भने पख्न, गाडी सकिन्छ अनि आउँछु। अनि फेरि उताबाट साथीले भन्यो, ह्या मुला गाडी कहिले सकिन्छ नि त, छिटो बाटो काट। काट्नु पर्ने। मैले चक्कु निकालेँ, यस्तो हेरेको साइडमा बसेको पुलिसले त पिस्तोल देखाइरहेछ। मलाई लाग्यो ठुल्ठुलो हतियार देखाउनु पर्ने हो। मैले भने यस्तो गरेर बम निकालेर फालिदिनु लागेको थिएँ। अनि फेरि साथीले चिच्याउँदै भन्यो, के गरेर बसिरहेको, छिटो वारी आइज वारी। अनि म पारी गइरहेको थिएँ, बिचमा त्यो लेन कटिसकेपछि फेरि साथी चिच्याउँछ, ओइ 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 कहाँ हेरेर हिँडेको, उता बस बस बस। अनि म थचक्क बस, गाडीले चिरिप। त्यो दिन म यति मजाले बसेँ कि 3 वर्षसम्म मैले पुरुषवाला काम पनि महिलाले बसेरै गर्नु पर्यो। अनि मेरो कामसाम खासै छैन, खासै होइन मेरो छँदै छैन क्या। अनि एक दिन टिकटक हेरेर ठिकठाक तरिकाले बसिरहेको थिएँ, एउटा केटीको म्यासेज आयो फ्याट्ट मोबाइलमा। फर्स्ट टाइम केटी मान्छेको म्यासेज आएर होला मेरो मोबाइलमा, मभन्दा बढी त मेरो मोबाइल डराएर कामिरहेको छ। अनि यस्तो म्यासेज खोलेर हेरेको, जस्तालाई तस्तै मलाई म जस्तै भन्ने सायरी भन्ने केटीको म्यासेज आइरहेछ। म्यासेजमा लेखिएको थियो, मनको राजकुमार तिमीमै पाउँछु जस्तो लाग्छ, प्रेमको गीत तिमीसँगै गाउँछु जस्तो लाग्छ, आमाले 17 चोटि भात खान आइज भन्दा नटेर्ने म तिमीले जहाँ जहाँ भन्थे त्यहाँ आउँछु जस्तो लाग्छ। म पनि के काम, मैले पनि रिप्लाई लेखिदिएँ, तिम्रै फोटो हेर्दा हेर्दै मर्छु जस्तो लाग्छ, आनन्दले सास फेर्दा फेर्दै मर्छु जस्तो लाग्छ, मनको लड्डु घिउसँग खाएर के गर्नु सानो, डाइरिया भएर छेर्दा छेर्दै मर्छु जस्तो लाग्छ। अनि हामी बिचमा राइमिङमै कुरा हुन्थ्यो, घर आइस भन्यो भने भात खाइस् भन्थे। अनि राइमिङमा कुरा हुँदा हुँदै एक दिन भेट्न बोलायो। अब कहाँ भेट्ने भनेको, काठमाडौँमा फर्स्ट टाइम भेट्ने भनेको आकाशे पुल रहेछ। यो ग्रेट वाल जस्तो पुलमा चढेर हाम्रो भेट त भयो।
भेट हुने बित्तिकै I love you भनी, अब यस्तो राम्रो केटीले I love you भनी म त खुसीले पागल भएँ सर। अनि एकछिनपछि फेरि बोल्नै छोडी, किन भनेको पागलसँग को बोल्छ अरे। अनि मलाई त्यो दिनदेखि यो जोडी भन्ने चिज पिँढीकै मन पर्दैन क्या। त्यही भएर म दाल भात होइन भात मात्रै खाएर सुत्दिन्छु, सुत्दा पनि एउटा आँखा मात्रै चिम्लेर सुत्दिन्छु। मलाई जोडी भन्ने चिज मात्रै होइन, जोडी 2 4 6 8 जस्तो जोडी नम्बर पनि मन पर्दैन। त्यही भएर जज पनि 3 जनालाई मात्रै देखिरहेको छु। हुन त रिचा म्यामलाई कसले पो जज देखाएछ र। यो नम्बर मन नपराउने चक्करमा एक प्लेट मोमोमा $10 दियो भने म $9 खाएर $1 छोडिदिन्छु। अनि फेरि सम्झिन्छु मोमो हो यार यो त, ए भरे साथीको $3 खाएर 13 बनाइदिन्छु। यही जोडी मन नपराउने चक्करमा अरू आइफोन किन्नको लागि किडनी बेच्छन्। जोडी मन नपराउने चक्करमा मसँग अलरेडी आइफोन हुँदाहुँदै मैले किडनी बेच्थेँ। अनि अस्ति दिपक दिपा आउँदाखेरि मैले दिपकलाई छोडेर दिपासँग मात्रै फोटो खिचिरहेको छु। बिचमा फेरि फ्याट्टै म जोडी याद आयो, सेट, जोडी फुटाउने काम मबाट सम्भव छैन। म जोडीलाई मैले त के भगवान्ले पनि फुटाउन सक्दैन। Thank you.
Pradeep sir?
मलाई चाहिँ तपाईँको आजको कन्टेन्ट अलिकति विक लाग्यो, तर पनि यसैमै निराश हुनु पर्दैन। कोसिस गर्नु, कोसिस गर्ने मान्छे कहिले हार्दैन। अगाडि तपाईँको अझ राम्रो राम्रो गर्दै जानुहोस्, शुभकामना।
हस् sir, thank you sir.
Good wishes anyway.
Thank you ma'am, thank you ma'am.
तपाईँको कैलाश यात्रा म अलिकति अक्सिजन पुगेन आज। तपाईँमा सेन्स अफ ह्युमर जस्तो जति निकाल्नुभयो नि, हामी तुलनात्मक हिसाबले तपाईँलाई यो अलिकति तलमाथि पो भनौँला, तर तपाईँ आफै सिङ्गल हुँदाखेरि उत्कृष्ट छ तपाईँको प्रस्तुति, होइन?
हजुर, thank you sir.
त्यस कारण शुभकामना दिन चाहन्छु। जिन्दगी हो हार जित भइरहन्छ, बाधा पन्छाउँदै नदी बगिरहन्छ, हार भयो भनेर दुःख नमान, रातपछि दिन आउँछ नौलो बिहान।
Thank you sir, thank you so much sir.
तपाईँको कन्टेन्ट नै एउटा अलिकति विक पनि भयो र त्यसमा चाहिँ तपाईँको अगाडिको पर्फर्मेन्स चाहिँ एकदम राम्रो देखाउनु भयो, त्यसले गर्दा हामीलाई अलिक फिक्का लागेको हो। र तर तपाईँलाई बचाउने चाहिँ अब तपाईँको भोटर्सको हातमा छ, भोटर्सको हातमा दिनुहोस्, जे पनि हुन्छ।
हस् sir, thank you sir, thank you so much.
We look forward to see you in next round. Thank you for the lovely performance, Kailash.
हस्, thank you ma'am, thank you, thank you so much.
Thank you. Well, our next performer is also complaining about social sites. आउनुहोस् सुनौ के कम्प्लेन रहेछ उहाँको। Let's welcome comedian number 20, Suman Karki.
रिहर्सलमा आएको के काम? त्यत्रो रिहर्सलमा हिजो आएर दाई यो बजाउनु है भनेर सिकाएर सिकाउँदा सिकाएर गएको, आज त फेसबुक रातभरि च्याट। यो फेसबुक भन्ने चिज बडो विचित्र हुँदो रहेछ। फेसबुक अब फेसबुक रहेन, फेसबुक त एक्सपोज बुक बनिसकेछ। यहाँ हरेक मान्छेलाई फेसबुकमा देखाउनै पर्छ। घर किनोस्, गाडी किनोस्, समुद्रको छेउमा पुगोस्, प्लेन चढोस्, फेसबुकमा देखाउनै पर्छ। नदेखाए समाजले स्वीकार्दैन। मलाई थाहा छ, म पनि हाल्छु, प्रदीप दाई पनि हाल्नुहुन्छ, मनोज दाई पनि हाल्नुहुन्छ, संसार पनि हाल्नुहुन्छ। तर यतिसम्म त पचाइरहेको थियो कि हुँदा हुँदा अब त पेटमा बच्चा आउँदा समेत फेसबुकमा प्रदर्शन। बाप्रे बाप, राम राम राम। हाम्रो आमाहरूले बच्चा पाउँदाखेरि गाउँलेहरू छक्क पर्थे अरे, आमै त्यसको पेट थियो र? होइन होला, बाउलाई कि क्या देखिँदैन थियो त। अहिले त आमामामामामामामा पेटमा बच्चा आइपुग्न पाउँदैन, फेसबुकमा पोस्ट आइपुग्छ, बेबी आज 1 मन्थको भयो, पुट्टुस भुँडी टोक्क खिचिक्क। लाग्छ कि अब त्यो बहिनीले बच्चा पाउँदै छैन, भैँसीको पाडो पाउँदैछ र गिनिज बुकमा नाम लेखाउँदैछ। अनि यस्तो बच्चा जन्मिँदाखेरि रुँदैन क्या। अब पहिला पो अब समस्या हुन्थ्यो, आमा घाँस काट्दै हिँड्थिन् र तनाव हुन्थ्यो र बच्चा जन्मिँदा रुन्थ्यो। अब त जन्मिँदै बच्चा पाउट गरेर। अनि यस्तो बच्चालाई भन्छन् बाबुआमा, हेर हेर अहिलेका बच्चाहरू फेसबुक चलाए, टिकटक चलाए, काम छैन। जन्मिँदै पाउट गरेर जन्मेको बच्चाले के प्लेन चलाउँछ त फेसबुक नचलाए? यो फेसबुक भन्दाखेरि मलाई सबैभन्दा चाहिँ बेबी सावर भन्ने बडो अचम्मको चटक लाग्छ क्या। भन्नको लागि बेबी सावर भन्छन्, तर त्यो बेबी सावर गर्ने बेलामा दुईटा भुँडेवाला फोटो खिच्न रेडी हुन्छन्। एउटा पेट दबाउँदै हुन्छ, अर्को फुलाउँदै हुन्छ। श्रीमान पेट दबाउने, श्रीमती पेट फुलाउने, फोटो खिच्छन्, फेसबुकमा हाल्छन्। पछि बच्चा कन्फ्युज हुन्छ, बच्चाले सोध्छ, बाबा बाबा म घाँस कसको पेटमा थिएँ? बाबाले भन्नुहुन्छ तिमी मम्मीको पेटमा थियौ।
अनि हजुरको पेटमा चाहिँ के छ अहिलेसम्म निकाल्नु पर्दैन, भित्र कति गाह्रो भइसक्यो होला त्यो बच्चालाई। मेरो एकजना छिमेकी भाउजू हुनुहुन्छ मोटी, उहाँले 12 बजे राति एउटा स्ट्याटस लेख्नुभयो, बडो गम्भीर लेख्नुभयो के, my dear वर्ल्डकै बेस्ट बुढु, तपाईँसँग 20 वर्ष कसरी बित्यो थाहै भएन, हजुरसँग 1000 जुनीसम्म बिताउन पाऊँ। मनोज दाइ, योभन्दा पनि अरू फेक केही हुन्छ त? बिचरा दाईसँग बिहान मर्निङ वाक गर्दै जाँदा पशुपतिमा भेट भयो। पशुपतिमा दाई भन्दै थिए भगवान्को अगाडि चिच्याएर, ए भगवान्, मैले कुन जुनीमा पाप गरेको थिएँ हँ? श्रीमती फेसबुकमा लेख्छे 20 वर्ष कसरी बित्यो थाहै भएन, 1000 जुनीसम्म बिताउन पाऊँ। त्यसलाई के थाहा 20 वर्षमा 20 चोटि विष खाएर मर्नु मन लागेको मलाई। कुन जुनीमा पाप गरेको थिएँ मलाई मुक्ति देऊ। भगवान् उताबाट भन्छन् हामीलाई पनि यस्तै त हो नि ब्रो, श्रीमती यस्तै त हो नि ब्रो। तिनै भाउजू जसले लेखेको थिइन् 20 वर्ष कसरी बित्यो थाहा भएन, बेलुका झगडा गरिरहेको थिएँ 12 बजीतिर, कस्तोसँग बिहा गरिएछ, पिआरवाला माग्न आइरहेको थिएँ मलाई, अमेरिका लान्छु भन्थ्यो, यस्ता बुखियासँग बिहा गरेर मेरो लाइफ ड्यामेज भयो, एनिभर्सरीको दिनमा पनि टाइममा घर आउनु पर्दैन, बरु एउटा बाबा खोजेर बिहा गरेको भए हिट त हुन्थ्यो। बुढा चाहिँ भन्दै थिए तसँग पिआर पनि हुनु पर्यो नि त बाबासँग बिहा गर्न त। बिचरा टेन्सन त दाइलाई घुमाउनु लानु भोलिपल्ट पोखरा, पोखरा घुमाउनु लानुभयो। घुमाउनु लागिसके पछाडि फेरि कोठामा होटल पुग्ने बित्तिकै झगडा, झगडा बडो डेन्जर पर्न थालिगयो। झगडा कारण एउटा लभ रियाक्ट। यो रिमा भन्ने केटीको यसले किन 12 बजे राति लभ रियाक्ट गरे? गरोस् न त गरोस्, छोड्दै त्यसको पनि कोही छैन। झगडा सुरु। तपाईँ यस्तै भन्नुहुन्छ जहिले जहिले, अस्ति पनि कोसँग हिँडिरहनु भएको थियो, अब म यही सिलिङ फ्यानमा झुन्डेर मरिदिन्छु भनेर सिलिङ फ्यान माथि हेरेर भाउजू त सल बोकेर कुदिहालिन्। बिचरा दाइले टेन्सन, दाइले फोन गरिहाले म्यानेजरलाई, ओ म्यानेजर यहाँ टेन्सन भयो, मेरो बुढी झुन्डेर मर्छु भन्थे, छिटो आइज। म्यानेजरले भन्यो सरी सर, यो तपाईँहरूको फ्यामिली प्रब्लम हो, म सल्भ गर्न सक्दिनँ। यताबाट दाइले भन्यो तेरो हजुरबाबुको खप्पर, यो फ्यामिली प्रब्लम होइन कि यो फ्यानको प्रब्लम हो, फ्यानै झर मुला, फ्यानै मुनि झरेछ तेरो वेट भएर क्या। फेसबुकमा अनेक अनेक थरी मान्छे हुन्छन्। एक थरी हुन्छ जहाँ गए पनि फेसबुकमा लाइभ गर्नुपर्ने क्या। एउटा मेरो बहिनी थिइन् गाउँले मोरङतिरको, जहाँ गए लाइभ गरिहाल्नु पर्ने। अस्ति सपरिवार मुस्ताङ घुम्न गएछन्, गएर पाङ्ग्रे इङ्ग्लिस हानिरहेको थिइन्, hello guys, this is me नक्कली आमाको झ्यामपुतली छोरी, we are right now here in Mustang, this is donkey. अनि उतापट्टि भाइले त्यो डङ्कीलाई छुन खोज्दै हुन्छ, यताबाट भन्छ ओए गधा, ओए भाइ गधा, त्यो डङ्कीले नछोए। एक थरी हुन्छ फेसबुक पाएपछि टोइलेटमा घन्टो हराउने। मेरो एकजना साथी 1 घन्टा त ऊ कन्फर्मै फेसबुकमा हराउँथ्यो। फेसबुक पाइसकेपछि टोइलेटमा जाने मान्छेले बिर्सिन्छ क्या कामै, खोल्नुपर्ने अर्को कुरा हुन्छ, फेसबुक खोलेर बसिरहेको हुन्छ। कस्तो अजिबको मान्छे होला। र फेसबुकले मान्छेलाई अहिले एकदमै यङ पुस्ताहरूलाई चाहिँ अलिक डल पनि बनाइरहेको छ, रोबोट जस्तो पनि बनाइरहेको छ क्या। अरू विषयमा धेरै जानकारी नै छैन फेसबुकदेखि बाहेक। अस्ति एउटा भाइको क्वेसन देखेर मेरो पारो तातो, के भन्छ, दाइ दाइ तपाईँसँग लिपुलेख काण्डको भिडियो छ, लिङ्क पाउन। यस्तो पारो तातो। अनि मैले भन्थेँ ए भाइ, लिपुलेख काण्ड भनेको लिङ्क माग्ने काण्ड होइन, यो त ल्यान्ड माग्ने काण्ड हो। फेसबुकले गर्दा यस्तो भइसक्यो नि हिजो आज। पहिला पहिला हामी खाना खानु पऱ्यो भनेदेखि कहीँबाट आयो भने खाना तात्नु पर्थ्यो अनि खाना खान्थ्यौँ। अहिले खाना तातेर डढिसक्छ अनि मोबाइल तात्छ अनि मात्र खाना खान्छौँ। Thank you.
Sumanji कमेन्ट्सतर्फ अगाडि बढौँ।
ओके।
मनोज सर,
प्रस्तुति दमदार हुँदा हुँदै पनि हामी पनि अलिकति थाके जस्तो, अनि तपाईँहरू पनि कुर्दा कुर्दै थाके जस्तो, त्यो कारणले पनि अलिकति अस्तिको प्रस्तुतिमा जति मजा आएको थियो, मलाई मात्रै त्यस्तो हो कि दाइहरूलाई पनि त्यस्तो बेला?
होइन, जसले पहिला आयो उसले बाजी माऱ्यो भने त्यही कुरोको फेरि पछि रिपिटेसन हुँदाखेरि अलिक त्यो अलिक फिक्का जस्तो देखिनु। उहाँको पर्फर्मेन्स र उहाँको जुन स्टेजमा जुन कन्टेन्टलाई जुन लिएर जुन हिसाबले पर्फर्मेन्स गर्नुभएको छ त्यसमा कुनै दुविधा छैन। अब कति तपाईँको भोटर्सले कसरी पढाउँछ, तपाईँ मेरो हिसाबले चाहिँ तपाईँ चाहिँ आउनुपर्ने हो।
नम्बर 10सम्म तपाईँ आउन सक्नुहुन्छ, तपाईँमा कन्फिडेन्स छ।
Thank you.
Good luck.
हास्य व्यङ्ग्यको जुन ज्वरो छ तात्नु पर्यो के, ज्वरो माथि जानुपर्ने, ज्वरो डाउन हुँदै गइरहेछ, त्यस्तो हुँदैन अर्को पटक, म विश्वस्त छु। शुभकामना।
Thank you.
Richa ma'am.
Suman त एकदम एनर्जेटिक पर्फर्मर हो नि, अगाडि अगाडि ऊर्जा चाहिँ डाउन हुनु भएन र तपाईँलाई गुड लक भन्न चाहन्छु सुमन। म पनि तपाईँलाई टप 10मा देख्न चाहन्छु, हेरौँ हामी तपाईँलाई कहाँसम्म लिएर जान सक्छौँ है।
Thank you. Thank you.
Pradeep sir.
Social मिडियामा कति धेरै समस्याहरू छ भन्ने कुरा त एउटा कन्टेस्टेन्टले नपुगेर अर्कोले गर्नु पर्यो भनेपछि पक्कै पनि धेरै नै छ। सुमनको नराम्रो होइन क्या, तर कन्टेन्ट चाहिँ अलिकति अगाडि गर्नेले सन्तोष दाइले भने जस्तो बाजी मार्यो भने जस्तो पछि परेर त्यस्तो भएको हो होइन। अरू कुरा ठिकै छ, अब त जनतामा गइसक्नु भएको छ तपाईँहरू, हेरौँ जनताले के गर्छन् अब।
Let's hope and let's wait for the result.
Thank you. Thank you.
Thank you, sir. Comedy च्याम्पियनमा clean कमेडियनको title पाउनुभएको अबको नेक्स्ट पर्फर्मरले गएको श्रृङ्खलामा आफ्नो आमाको गुनासो गर्दै हुनुहुन्थ्यो। This time he is talking about उहाँको रिलेटिभ्सहरू। Let's welcome comedian number 18 Sajjan Shrestha.
यो ब्रह्माण्डमा कस्तो राम्रो राम्रो सृष्टिहरू छ नि सर है, कस्तो राम्रो राम्रो सृष्टिहरू छ नि। तर यो सृष्टिहरूमा चाहिँ सबसे कवाडी सृष्टि भन्छ कि आफन्तहरू हो कि। मनै पर्दैन कि मलाई आफन्तहरू, मनै पर्दैन। हुन त आफन्तहरूको म फेभरेट चाहिँ होइन खासै होइन, हुन्छ नि मलाई हाँस उठ्छ कि यो मान्छेले आफन्त आफन्त भन्नुहुन्छ नि, किन किन चाहियो कि आफन्त? अब के हामी आफन्त बिना बाँच्न सक्दैनौँ? मान्छे एउटा किडनी बिना बाँचिरहेछ यार। चाइनाले यत्तिकै वान चाइल्ड पोलिसी ल्याएको होइन कि, यदि एउटा मात्र सन्तान भयो भने 3 पुस्ता पछाडि त आफन्त भन्ने चिजै हुँदैन के। कति खुसी हुन्थ्यो क्या मान्छे। तर फेरि चाइनाले पछि त्यो पोलिसी हटायो, किनकि पछि सोच्यो होला कि तिनीहरूले पनि आफन्तै भएन भने त जिन्दगीमा प्रगति गरेर कसलाई देखाउने फेरि। हुन्छ नि, तपाईँहरू मनमा हात राखेर भन्नुहोस् एकचोटि, जिन्दगीमा अङ्कल किन चाहियो के? चाहिन्छ अङ्कल, त्यो दमकल भन्ने शब्दसँग राइमिङ मिलाउनु मात्र हो क्या। काकाहरूको जन्म भनेकै अंश लिन मात्र भएको हो क्या। यो हाम्रो अधिकांश आफन्तहरूको काम भनेकै खाने अनि कुरा काट्ने, यतिसम्म ठिक छ क्या। तर मेरै खाएर मेरै कुरा काट्नु भएन नि त यार। जस्तो अब मनोज सर होइन, तपाईँको बिहा भयो होइन, अब भोज खुवाउनु भयो होला तपाईँले होइन, अब भोजमा आफन्तहरू खाएर गयो होला, आफन्तले त पक्कै कुरा काट्यो होला। छतमा बसेर बदाम छोडाउँदै अब भन्न त नहुने हो, भन्न नहुने किन भन्ने, भन्न त नहुने हो, तर मनोज मान्छे ठिक चाहिँ होइन कि खासै, भोज पनि मिठो थिएन, मलाई त्यति बेला लागिसकेको थियो यो ब्याग टिक्दैन भनेर। टन्न भोज खाएर जान्छ, घर घर कुरा काटेर हुन्छ कि सबै कुरा चाहिँ ठिकै हो, तर मासु चाहिँ अलि मिठो थिएन अरे। तेरो बाउ मिठो नहुँदा त 12वटा चोक्टा खाइस्, मिठो भएको भए त सिँगे राँगै ढाल्थ्यो के हो। एउटा त मलाई यो फ्यामिली पार्टीहरूतिर जानै मन लाग्दैन सर, यसो झुन्ड झुन्ड आफन्तहरू भेटिन्छ कि। फर्स्ट टाइपको झुन्ड भनेको एन्टीहरू के, 10-10 हजारको साडी लाउँछ, खाममा चाहिँ 101 रुपियाँ दिन्छ यार।
सही हो, सही हो।
101 रुपियाँ जलेर मरु भन्दा 1 लिटर पेट्रोल पनि आउँदैन क्या त्यतिले त। ए बाबा, आफ्नो इज्जत नराखे पनि कमसेकम साडीको त इज्जत राखे हुन्छ नि। साडी पनि लजाएर हुन्छ, अरे बहिनी बरु पैसा नभए ब्लाउजले सानो सिनाइ हुन्थ्यो नि त। अनि अर्को टाइपको झुन्ड भनेको यो आमाहरूको झुन्ड के, यिनीहरू छोराको लागि बुहारी खोज्न आउनेहरू के, यिनीहरू मान्छेहरू यिनीहरू टिन्डर हो क्या, ह्युमन फर्म अफ। अर्को टाइपको झुन्ड यो अङ्कलहरूको झुन्ड के, ए फ्रीमा भन्दै दारू खाँदैछ उनीहरू। यो बुढाहरू यति हरामी हुन्छ, यिनीहरू बाहिर पैसा तिरेर खानुपर्ने भए 2 ग्लासमा झ्यापैसा हुन्छ क्या। भोजमा त फ्रीमा हो, तन्काएको छ। ए अङ्कल बढी भएन नि त भन्दा, ए बाबु यार 2 ग्लासले त घाँटी भिज्दैन अरे, टनेल हो तेरो घाँटी। अनि अङ्कलहरूको टार्गेट हुन्छ हाम्रो यङ केटाहरू के, हामीले देखिसक्दैन कि, हामीले ए बाबु यता, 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 तिमी श्यामको छोरा होइन हो, अनि बुवा खोइ त ऊ तेरै साइडमा रक्सी खाइरहेछ त। मान्छेको घरमा आफन्त आउँदाखेरि पैसा दिन्छ अरे, म त सल्लाह सुझाव दिन्छ कि बाबु यो दारी चाहिँ भएन काट अरे, पैसा लिएर त्यसको लागि पनि जिन्दगीमा धेरै प्रगति गर्नु है अनि सहन सक्छस् त।
प्रगति गरेको देखिसक्दैन बा, देखि नसनी। नाति एउटा एसएलसी पास गरे पनि कसरी गर्यो त यसले एसएलसी पास? मलाई यो दसैँहरूमा हुन्छ नि, यो आफन्त टिका लाउँदैन मलाई कि। एउटा त म नेवार, दक्षिणा यति कम, मैले जिन्दगीमा 10 रुपियाँभन्दा बढी कहिले पाएकै छैन कि। जतिखेर नि अर्कै पालि चाहिँ बढी लिन कति 15 रुपियाँ। अझ लाज पछाडि भन्ने हुन्छ कि पैसाभन्दा ठुलो कुरा त आशीर्वाद हो। होटलमा खानु गयो, होटलमा बिलभन्दा बाबु आशीर्वाद छ भन्ने। यदि पैसाभन्दा ठुलो आशीर्वाद हो भने काका तपाईँ एक रोपनी जग्गाको सट्टा मेरो आशीर्वाद दिनुहोस्। अलग that's my time I need to thank you.
Richaji.
Sajjan, अब के यार, we'll see you in next episode, bro.
Thank you so much, thank you so much, thank you so much, thank you so much, Thank you so much.
Good wishes.
Pradeep sir.
यति क्लिन कमेडी, यति रिलेट गर्यो, यति मजा लाग्यो। आफन्तमा पनि यति ह्युमर, एकदम अरू मान्छेहरूले एक एङ्गलबाट कमेडी बनाइरहेको छन्, तपाईँ फरक एङ्गलबाट बनाइरहनु भएको छ।
Thank you so much, sir. Thank you so much.
एकदम शुभकामना तपाईँलाई।
Thank you so much. Thank you so much, sir. Thank you so much.
Anuj sir.
Sajan, यो मञ्चमा तपाईँले अघिल्लो प्रस्तुति, यो प्रस्तुति उचाइ बढ्दै हुनुहुन्छ। तपाईँलाई धेरै माथि देख्न चाहन्छु, त्यो टप 10 मात्रै नभनौँ, त्योभन्दा माथि।
Thank you so much, sir. Thank you so much. Thank you so much.
शुभकामना छ, धेरै धेरै धन्यवाद।
Thank you so much.
हामी मजाले हाँस्यौँ।
Santosh sir.
मान्छे चाहिँ सज्जन रहेछ, सज्जन मान्छेले आफन्त किन यस्तो द्रोह गरे?
सबैले रिलेट गर्छ भनेर होला सायद।
आफन्तले त भोट नहाल्ला नि फेरि, तपाईँले माथि पुऱ्याउने त भोटर्सहरूको हात हुन्छ।
हजुर।
हाम्रो तर्फबाट त तपाईँलाई तान्ने हामी कोसिस गर्छौँ है, हाम्रो त्यही अधिकार हामीले मागिरहेछौँ। I'm sure तिमी टप 10 भन्दा माथिसम्म पुग्छौ। Keep it up.
Thank you so much, sir.
Well, congratulations for all the good comments, Sajjan.
Thank you so much.
Hope to see you in next round.
Yep.
Thank you so much for such an entertaining performance.
Thank you so much. Thank you so much. Thank you so much.
यिनै रमाइला प्रस्तुतिसँगै हामीले उत्कृष्ट 15मा पर्न सफल सबै कमेडियनको प्रस्तुति हेरिसक्यौँ। हामी आजबाट भोटिङ लाइन खुला गरिरहेका छौँ। नेपालमा बस्नुहुने दर्शकहरूले ई सेवाको एप डाउनलोड गरेर आफ्नो फेभरेट कन्टेस्टेन्टलाई सेभ गर्न सक्नुहुन्छ भने यदि यहाँहरू नेपाल बाहिर हुनुहुन्छ भने मेक स्योर कमेडी च्याम्पियनको एप डाउनलोड गर्न so that you can save your favorite contestant. र गत श्रृङ्खलामा हाम्रो जजेसहरूले पनि कन्सर्न देखाउनु भएको थियो। So we have come up with a solution. The solution is हामीले यहाँहरूलाई भिटो पावर दिँदैछौँ, जसअनुसार उहाँहरूले हरेक हप्ता पर्फर्मर अफ the day मार्फत एकजना कन्टेस्टेन्ट सेभ गर्न पाउनुहुन्छ। Congratulation.
Well, top 15. It's a special thing.
Right.
It's a celebration for हाम्रो लागि पनि। सो एकजना होइन, दुईजना पर्फर्मर हामी चुज गर्नेछौँ। आज चाहिँ हामीले चारजना जजेस, डिरेक्सन डिपार्टमेन्ट को म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ दुईजना हिजोको एपिसोड र आजको एपिसोडको टप 15बाट दुईजना पर्फर्मर्सहरूको म नाम लिनेछु।
I can't wait to hear the name of two lucky comedians.
Honestly एकदमै नै डिफिकल्ट जब थियो यो, तर हाम्रो चारजनाको ट्याबुलेसन हेर्दाखेरि चाहिँ सिमिलरै मान्छेहरूको नाम निस्क्यो। So the first contestant who is safe from getting eliminated, or let's say from being in top 10, is contestant number 8, Himesh Pant.
Congratulations.
दोस्रो कन्टेस्टेन्ट हुनुहुन्छ contestant number 18, Sajan Shrestha.
Congratulations, Sajan. You have made it to top 10 of Comedy Champion Season 1. अब यहाँहरूले मन पराउनु भएको कमेडियन यी दुईजना बाहेक अरू कोही हुनुहुन्छ भने all you have to do is download eSewa. नेपालमा हुने दर्शकले र नेपाल बाहिर हुने दर्शकले कमेडी च्याम्पियनको एप डाउनलोड गरेर तपाईँ आफ्नो फेभरेट कन्टेस्टेन्टलाई टप 10मा पुर्याउन सक्नुहुन्छ। विथ this, जीवनमा सबैको आफ्नो कथा व्यथा हुन्छ होइन, तर हामी कमेडी च्याम्पियन मार्फत चाहिँ हाँस्ने हँसाउने सिलसिला मात्र होइन, एउटा सेलिब्रेसनको माहौल जमाउन प्रयास गरिरहेका छौँ। Thank you so much for staying with us. We'll see you next week. Stay happy, stay healthy.
3 Production presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक खराइसी समस्याको। Payment partner eSewa, Pay, Send, Receive. Education partner Expert Education and Visa Services, Rely on Expert. Health partner NetMeds. Digital partner Buda Subba Music.
Makeup partner Divan Unisex Saloon. Wardrobe partner Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World tour managed by Destination Foundation and Visa Services and Rest Real Estate Sydney.